नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही करेक्सन देखियो, गिरावट भयो। लगभग तपाईको 26 अङ्कको मार्केट गिरावट भएर अहिले 2649 मा आएर मार्केटले क्लोजिङ दिएको छ। यसले के सङ्केत गर्छ, के यो सामान्य करेक्सन हो अथवा फेरि मार्केट डाउन ट्रेन्डतिर आउन खोजेको के छ अवस्था, त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तो आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा 2649 मा आएर क्लोजिङ हुँदा -26 अङ्कको गिरावट देखिन्छ हैन। मार्केट लगभग तपाईँको लगभग 1 बजेसम्म चाहिँ राम्रै थियो, साइडवेज जस्तो बसिराखेको थियो। अनि त्यस पछाडि बिस्तारै मार्केटमा फेरि के भयो त भन्दा डाउनफल सुरु भयो, करेक्सन सुरु भयो। आज के कारणले करेक्सन आएको छ, के छ अवस्था, यसको बारेमा हामी चर्चा गर्दैछौँ। अब सम्भवतः भोलिको दिनमा मौद्रिक नीतिको समीक्षा पनि भोलि बेलुकासम्ममा आउने कुरा आइराखेको छ। आज अब तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने आज के देखियो त भन्ने कुराहरू हामीले सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आज जुन आइपिओबाट लिस्टेड भएका कम्पनीहरू टप गेनरमा छन्, जस्तै सागर भयो हैन, अनि त्यस पछाडि अर्को स्वस्तिक भयो, झापा भयो, अनि एसएआइएल भयो, यिनीहरू चाहिँ आइपिओबाट लिस्टेड भएका कम्पनीहरू चाहिँ टप गेनरमा पऱ्यो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एचआरएल सबैभन्दा राम्रो टर्नओभरमा देखिएको छ। त्यस पछाडि दोस्रोमा जोशी देखियो, जिबिएल देखियो, एनआरएन देखियो, एनएलआइसी देखियो है। अब यसले के सङ्केत गर्छ त्यो कुराहरू गर्छौँ। र ओभरअलमा आज भोल्युम हेर्नुहुन्छ भने 7 अर्बको चाहिँ 7 बिलियनको भोल्युम आएको छ। भोल्युम पनि एभरेज भोल्युम जस्तै आएको छ, त्यस्तो एकदमै ठुलो भोल्युमले मार्केट घटेको पनि छैन, ड्राई पनि छैन, ठिकठाकै छ। नर्मल भोल्युममै मार्केटमा केही ट्रेडरहरूले चाहिँ अलिकति प्रफिट बुक गरेको अवस्था आजको मार्केटले देखिन्छ। र आज विशेष गरेर अलिकति उतार चढाव गराउनेमा एउटा कम्पनी जसको ठुलो हात देखिन्छ, जसलाई तपाईँले हेर्नुहुन्छ भने बिबिसी पनि आज ठुलो हात देखिन्छ त्यसमा है। सुरुमा तपाईँको लगभग सर्किट लेभलमा कारोबार भएको थियो बिबिसी, र पछि फेरि बिबिसीले घटायो, बिबिसी पनि रातो भयो र मार्केटलाई पनि रातो बनायो। आज यसले चाहिँ अलिकति चलखेल गरेको चाहिँ बढी देखिन्थ्यो मार्केट है। र अब सेक्टरमा हेर्नुहुन्छ भने सबैजसो सेक्टरमा सामान्य सामान्य गिरावट छ, 1% गिरावट छ, ब्याङ्किङमा 1%, डेभलपमेन्ट ब्याङ्कमा हैन, हाइड्रोमा पनि 1%, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स यिनीहरूमा सबैमा ओभरअलमा 1% एभरेजमा के भएको छ भन्दा करेक्सन देखिएको छ। अब मार्केट पनि धेरै लगभग 5-7 दिन रेगुलर ग्रिनै ग्रिन बनाएर एउटा हायर हाईको श्रृङ्खलामा थियो भने अब फेरि मार्केटले एउटा प्रिभियस हाईलाई ब्रेक गरे पछाडि एउटा रिटेस्ट गर्न चाहिँ आएको देखिन्छ। यो सम्मको करेक्सनलाई हामीले सामान्य करेक्सनकै रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ र यो चाहिँ एक्सपेक्टेड करेक्सन पनि हो है। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ नि त हैन, यो रेन्जलाई ब्रेक गरे पछाडि अथवा यो चाहिँ 2680देखि 2700को रेन्ज चाहिँ आज पनि लगभग 2694सम्म हाई बनाएको थियो नि त इन्ट्राडेमा, त्यहाँबाट केही प्रफिट बुक भएको छ। यो रेन्ज भनेको एउटा सप्लाई जोनै थियो, सप्लाई आएको छ, जुन मैले हिजो अस्तिदेखि नै तपाईँहरूलाई बताएको थिएँ। यो रेन्जमा चाहिँ केही करेक्सन चाहिँ आउन सक्छ है, एउटा रेजिस्टेन्स चाहिँ मार्केटले लिन सक्छ। हाम्रो पहिलो टार्गेट भनेको 2700 हो भनेको थिएँ, लगभग त्यही जोनबाट चाहिँ केही करेक्सन लिएको छ मार्केटले है। अब ओभरअलमा इन्डिकेटर बेसबाट हेरौँ, 20, 50, 200 दिनको एमएबाट हेर्ने हुन्छ भने अहिले ठ्याक्कै यो 200 दिनको मुभिङ एभरेजबाट चाहिँ करेक्सन लिएको छ, रेजिस्टेन्स बनाएको छ यसलाई हैन। तर पनि अहिले 20 र 50 दिनको एमए भन्दा चाहिँ माथि नै छौँ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ मार्केटमा देखिँदैन। बढ्दै जाँदा त्यसले करेक्सन लिनु चाहिँ स्वाभाविक हो हैन। र अप्पर ब्यान्डबाट चाहिँ केही रेजिस्टेन्स चाहिँ लिएको छ हैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि आज यहीँबाट किन घट्यो त भन्दा यो रेजिस्टेन्स फर्स्ट थियो ल हेर्नुहोस्, ट्याक्कै यो रेजिस्टेन्सलाई लिएर 2695मा थियो, त्यहीँ पुगेर मार्केट त्यहाँबाट करेक्सन लिएको छ। भनेपछि टेक्निकल रूपमा इन्डिकेटरले कति राम्रोसँग तपाईँलाई इन्डिकेसन चाहिँ गरेको देखिन्छ ल हेर्नुहोस्, क्लियरली यही रेन्जबाट चाहिँ केही रिटेस्ट गरेको छ। अब भोलिबाट के होला त हैन, त्यो कुराहरू हेरौँ। अनि तपाईँले अर्को हेर्नुहुन्छ भने आरएसआईबाट पनि हेर्नुहुन्छ भने आरएसआई अहिले 58को रेन्जमा छ हैन, यसले नै हायर लो बनाएको छ। अब म्याग्डीबाट हेर्नुहुन्छ भने पनि स्टिल पहिलाको बाई सिग्नल त्यो नै भ्यालिड छ, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ केही पनि देखिँदैन। र मैले हिजो जुन कुराहरू तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा बताएको थिएँ, लगभग हाम्रो रेजिस्टेन्स जोन यो हो, यसलाई ब्रेक गरेर आउँछ अथवा के हुन्छ भन्ने कुराहरू लगभग त्यस्तै सिनारियो चाहिँ मार्केटमा देखिएको छ। अब हामीले सधैँ गर्ने एनालाइसिस त्यो पनि बताउँछु। त्योभन्दा अगाडि एउटा हाम्रो क्लासको बारेमा, अनलाइन क्लासको बारेमा एउटा जानकारी दिन्छु। तपाईँले अहिले यो वाट्सएप नम्बर देखिराख्नु भएको छ, यो वाट्सएप नम्बरमा डाइरेक्टली तपाईँले मलाई मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ। भोलि बेलुका 8 बजेबाट हुने नयाँ क्लासमा तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ डाइरेक्टली वाट्सएपमा पनि तपाईँले मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ, अथवा हाम्रो पर्सनल फेसबुक मेरो सङ्कल्प ढकाल जुन अहिले प्रोफाइल तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा मलाई डाइरेक्टली फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। अब हामी फर्दर एनालाइसिसतिरै जाउँ है। र हिजो अस्ति नै मैले बनाएको यो एनालाइसिस स्टिल त्यही नै काम छ। अहिले यसले पहिला रेजिस्टेन्स बनाउन मैले के भनेको थिएँ भन्दा यसलाई ब्रेक गरेर रिटेस्ट पनि गर्न सक्छ अथवा यहीँबाट रिटेस्ट पनि गर्न करेक्सन दिन नि सक्छ है मार्केटले भन्ने कुराहरू गरेको थिएँ। तपाईँहरू रेगुलर भिडियो हेर्ने साथीहरूले पक्कै त्यो कुराहरू थाहा छ हैन। अब यो पहिला यहाँनिर डिमान्ड जोन थियो, यो डिमान्ड जोनबाट यो रेजिस्टेन्स जोन थियो, यसलाई चाहिँ के गर्यो, ब्रेकआउट गर्यो अनि रिटेस्ट गरेको छ। ल हेर्नुहोस् क्लियरली यसलाई चाहिँ तपाईँले लाइन बारमा हेर्नुहुन्छ भने क्लियरली के गर्यो त्यसले ठ्याक्कै रिटेस्ट गर्यो होइन, यसलाई ब्रेक गरेर रिटेस्ट गरेको छ। त्यस कारणले गर्दा हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ केही पनि छैन। यो फेरि अब चाहिँ के हुनसक्छ, पहिलाको रेजिस्टेन्स अब आएर चाहिँ यो के बन्न सक्छ, सपोर्ट बन्न सक्छ हैन। त्यही भएर 2630 सम्मको हाराहारीको यो लेभलसम्मको करेक्सन चाहिँ तपाईँले स्वाभाविक रूपमा लिनुपर्छ। भोलि अब अहिले 2649 छ, 2630 सम्मको करेक्सन चाहिँ यो हायर लो नै हो भनेर बुझ्नु पर्यो। अब यहाँबाट हेर्दाखेरि के देखियो त, हाई बनायो, हायर हाई बनायो, हायर लो बनायो, अनि यसलाई हाई बनायो, यसलाई रिटेस्ट गरेर जान्छ भने अनि त्यस पछाडिको हाई भनेको फेरि यो हाईलाई ब्रेक गरेर हामी 2800तिरको यात्रा चाहिँ हामीले हेर्न सक्छौँ है। र यो रेन्जमा चाहिँ जुन अब दिएको छ मार्केट डेम हैन, यो रेन्जमा चाहिँ यो चाहिँ एउटा सपोर्टको रूपमा काम गर्छ, जुन 2630को हाराहारीसम्म चाहिँ एउटा सपोर्टको रूपमा हुन्छ। यदि 2630लाई पनि ब्रेकडाउन गरेर तल आयो भने फर्दर अलिकति यसले चाहिँ अलि तलतिर आउन सक्ने सम्भावना रहन्छ, 2600 भन्दा तलतिर लगभग 2600को हाराहारी अथवा त्योभन्दा तलतिरसम्म आउन सक्ने चान्सेस रहन्छ। नत्र चाहिँ यो 2630बाटै यही रेन्जबाट सपोर्ट दिएर मार्केट माथि जान्छ भने फेरि पनि हामी 2800तिरको यात्रा चाहिँ हामी तय गर्न सक्छौँ। र त्यस्तो ठुलो सेलिङ, ठुलो मेसिभ सप्लाई पनि आएको छैन। अब लगभग 1 2 3 4 5 दिन, 5-6 दिन जति रेगुलर मार्केट बढेको मार्केटमा, हरियो भएको मार्केटमा यो आज आएको करेक्सनलाई चाहिँ स्वाभाविक प्रफिट बुक एउटा ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरेको अवस्थामा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यो स्वाभाविक प्रक्रिया पनि हो है। यो चाहिँ के थियो त भन्दाखेरि अब हाम्रो यो के हुन्छ त भन्दाखेरि यो सपोर्टिभ जोन हुने गर्छ है। अब यसलाई अलिकति सानो माइनर टाइम फ्रेममा हेरौँ अथवा आवरली टाइम फ्रेममा हेरौँ। आवरलीमा के देखिएको छ, यसले ट्रेन्ड रिभर्स गर्यो कि गरेन, लोवर हाई र लोवर लो बनायो कि बनाएन, त्यो कुरा हेरौँ। अनि त्यस पछाडि हिजोको भिडियोमा तपाईँहरूले जुन कमेन्ट्स गर्नुभएको थियो त्यो कमेन्ट्सको म चाहिँ रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, त्यसको टेक्निकल एनालाइसिसहरू हेर्न मन छ भने तपाईँहरूले हामीलाई भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है त। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने क्लियरली के देखियो त भन्दाखेरि अहिले 2649मा हुँदाखेरि यहाँबाट ऱ्यापिडली मार्केट अपट्रेन्डमा गएको थियो होइन। अबको हाम्रो नजिकैको सपोर्ट भनेको के छ त भन्दाखेरि लोवर हाई र लोवर लो चाहिँ बनाएको छैन। अब हाम्रो सपोर्ट एरिया हेर्ने भनेको हामीले लगभग यतातिरको एरिया है, लगभग 2630को हाराहारी, अलमोस्ट यो 30-35को हाराहारी यो एरिया चाहिँ हामीले के हेर्नुपर्छ, सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। यो एरियाबाटै मार्केट फर्किन्छ भने यदि यहाँबाट फर्दर तल आयो भने चाहिँ अलि तलतिर लगभग 2600को हाराहारीसम्म आउँछ कि भन्ने अर्को सम्भावना हुन्छ। तर चाहिँ यो रेन्जसम्म चाहिँ एउटा राम्रै चाहिँ मुभ बनाउन सक्छ मार्केटले। अब यहाँबाट आयो भने के हुनसक्छ त भन्दा यहाँबाट यहाँ लो बनायो अनि फेरि त्यस पछाडि फेरि के गर्न सक्छ भन्दा यसरी हायर हाई बनाउँदै मार्केट चाहिँ अगाडितिरको यात्रा चाहिँ जान सक्छ। त्यस कारणले हामी त्यति नै केही बिग्रिसकेको अवस्था छैन। अब भोलि सम्भवतः मौद्रिक नीति पनि को समीक्षा पनि बेलुकासम्म आउने कुराहरू छ, त्यो आयो र त्यसले पनि केही पोजिटिभ ल्याउँछ कि एउटा आशा पनि त्यो गर्न सकिन्छ हामीले, कस्तो आउँछ हेरौँ होइन। त्यस पछाडि फर्दर हामी चाहिँ कुराहरू चाहिँ अगाडि बढाउँला। र यो स्वाभाविक जुन करेक्सन मैले तपाईँलाई अघि नै भने यो रेजिस्टेन्स थियो, यो रेन्जबाट केही रेजिस्टेन्स लिनै पर्ने थियो, त्यहाँबाट लिएको छ। तपाईँले यसलाई स्वाभाविक रूपमै लिन सक्नुहुन्छ है। अब आज अलिकति ऊ भएको एक दुईवटा सेक्टरको बारेमा म कुरा गर्छु। हुन त आज सबै सेक्टरहरूमा केही करेक्सन छ, तर करेक्सन हुन नमानेको सेक्टर भनेको एउटा म्यानुफ्याक्चरिङ थियो। त्यो म्यानुफ्याक्चरिङलाई एकचोटि हेरौँ है त।
म्यानुफ्याक्चरिङ सेक्टरलाई एकचोटि हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा के छ त भन्दा मान्डु भएछ। अब म्यानुफ्याक्चरिङ सेक्टर किन बढिराखेको छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ हैन। म्यानुफ्याक्चरिङ सेक्टरको जो दुईवटा स्टकले अहिले के गरिरहेछ भन्दाखेरि सर्किट लेभलमा कारोबार भइरहेको छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने दुईवटा स्टक जस्तै सागर डिस्टिलरी र SAIL Srinagar हैन, एग्रिटेक इन्डस्ट्री, यो दुईटाले चाहिँ के गरेको छ, सर्किट हानेको छ। त्यसले गर्दा पनि के भएको छ भन्दा यो म्यानुफ्याक्चरिङ सेक्टरलाई पुसअप गर्नको लागि चाहिँ सहयोग गरेको छ। हुन त घोराई पनि, BNT, सर्वोत्तम यिनीहरू पनि केही न केही बढेको छ हैन, तर विशेष गरेर यो दुईटा स्टक जुन आइपिओबाट लिस्टेड छ नि त्यो स्टकले चाहिँ गर्दा चाहिँ यो ओभरअल सेक्टरलाई चाहिँ पोजिटिभ बनाएको छ, माथितिर चाहिँ पुर्याउने कोसिस गरेको छ है। र अरू सेक्टरमा केही करेक्सन आएको छ, अलिअलि करेक्सनहरू आएको छ। जस्तै अब नर्मल्ली हामीले हेरिराख्ने हाइड्रोलाई एकचोटि हेरौँ, हाइड्रो पावरलाई है। अनि त्यस पछाडि म तपाईँहरूको स्टकको पनि रिप्लाई दिनेछु। भिडियो अन्तिमसम्म रहनुहोला, नातिकन भिडियो केही लामो भए पनि तपाईँहरूको एनालाइसिस चाहिँ गर्नेछु है म। अब यसको पनि लगभग यो रेजिस्टेन्स जोन थियो पहिलाको होइन, यो पहिलाको हाईलाई चाहिँ तोडेर जानलाई एउटा हाई तोड्यो अनि त्यसलाई चाहिँ के गर्यो त भन्दाखेरि फेरि रिटेस्टतिर आएको छ। अब यो 3360तिर है, 3360को एरियातिरैबाट फर्किन्छ भने चाहिँ स्टिल अझै पनि हामी के छौँ त भन्दाखेरि पोजिटिभ नै हुन सक्छौँ। यही रेन्जबाट तल नआइकन यहीँबाट फर्केर जान्छ भने चाहिँ हाइड्रो पावरमा पनि स्टिल राम्रै छ ट्रेन्ड भनेर हामीले बुझ्नुपर्छ। आज पनि हाइड्रोमा के थियो त भोल्युम भनेको 3 बिलियन्सको 3 अर्ब चान्चुनको चाहिँ भोल्युम आइराखेको छ है। लगभग 6-7 अर्ब भोल्युम आउँदाखेरि हाइड्रोले 3 अर्बको भोल्युम चाहिँ आइराखेको छ। भोल्युमहरू हाइड्रोले राम्रै ल्याइराखेको छ, त्यस्तो डराउनु पर्ने कुराहरू चाहिँ केही पनि देखिँदैन है त। र अब म तपाईँहरूको स्टकको बारेमा जुन तपाईँहरूले हिजोको अघिल्लो भिडियोमा कमेन्ट्स गर्नुभएको थियो त्यो कमेन्ट्सको रिप्लाई म दिनेछु है त। एकजना साथीले डोल्टी भन्नुभएको छ, डोल्टीलाई हेरौँ। तपाईँहरूको नि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु होला। डोल्टीमा पनि के भयो त भन्दाखेरि एउटा सामान्य केही प्रफिट बुक चल्यो, यसको रेजिस्टेन्स फर्स्टबाट यो रेन्जबाट केही रेजिस्टेन्स लिएको छ, हायर लो बनाउन खोजेको छ। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने नेक्स्ट टार्गेट भनेको 600तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले तत्काललाई डोल्टीमा प्रफिट अझै स्टिल छ, तलतिर किन्नु भएको थियो भने केही प्रफिट बुकको साइडबाट हेर्न पनि सक्नुहुन्छ है। बुद्ध थापाजीले GBLBS भन्नुभएको छ है, GBLBS है। ल अब GBLB विकास गरिमा ग्रामीण विकास लघुवित्तमा पनि हेर्नुहुन्छ भने अघिल्लो दिन जुन सर्किट लेभलमा कारोबार भएको थियो भने यो रेन्जमा केही प्रफिट बुकको साइडमा देखिया छ। अब यहाँबाट ब्रेक गरेर जान्छ भने नयाँ टार्गेट भनेको 860तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। त्यो एरियासम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। सर्वोत्तम बाई गर्दा कस्तो होला भन्नुभएको छ खगेन्द्र विष्टजीले। सर्वोत्तम सिमेन्ट हेरौँ है त। अब सर्वोत्तम पनि राम्रै ट्रेन्डमा छ, अप ट्रेन्डमा, हायर हाईकै ट्रेन्डमा छ। तपाईँले बाई गर्नुहुन्छ भने बाई गर्न खासै डराउनु पर्ने जोनमा छैन। अहिले 879को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 950तिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। राम्रै छ, ठिकै छ है। लाइफ इन्सुरेन्समा मिड टर्मको लागि राम्रो स्टक भन्नुभएको छ। मिड टर्मको लागि त अलिकति फन्डामेन्टल तपाईँले हेर्नु न, फन्डामेन्टल हेर्नु होइन, जसको इपिएसहरू राम्रो छ, क्वार्टरली रिपोर्टहरू राम्रो निकालेको छ, त्यस्तोहरू हेर्नु सक्नुहुन्छ है। एनपी घिमिरे कतारबाट GBL भन्नुभएको छ, एकदम राम्रोसँग कमेन्ट गर्नुभएको छ। तपाईँहरूले पनि अरू साथीहरूले आफ्नो नामसहित कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुभयो भने अझ राम्रो हुन्छ है। अब GBLमा पनि आज राम्रै भोल्युममा अप एन्ड डाउन निकै भएको रहेछ। पहिलो रेजिस्टेन्स भनेको 560 हो है GBLको फर्स्ट रेजिस्टेन्स, अनि सेकेन्ड भनेको 585 है। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है GBLमा। र अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ। प्योर सेल टार्गेट भन्नुभएको छ कपिल बानियाजीले। अब प्योर इनर्जीमा पनि यसको ठ्याक्कै प्रफिट छ भने प्रफिट बुक गर्ने जोनमा लगभग 900को जोन मैले हिजो अस्ति पनि भनेको थिएँ, त्यहीँबाट केही करेक्सन आएको छ। स्टिल अझै पनि प्रफिट छ भने केही प्रफिट बुक गर्न सकिन्छ। र नेक्स्ट टार्गेट भनेको चाहिँ 950सम्मको टार्गेट चाहिँ अबको नेक्स्ट टार्गेट भनेको तपाईँले त्यहाँसम्म राख्न सक्नुहुन्छ है। एसपिसी 493को सर्ट टर्म टार्गेट भन्नुभएको छ राजेश महर्जनजीले एसपिसी हेरौँ है त। अब एसपिसीमा हेर्नुहुन्छ भने अबको टार्गेट एसपिसीको भनेको 510 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है। लगभग 510 को एरिया चाहिँ एसपिसीलाई तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 493मा बाई भन्नुभएको छ, सर्ट टर्म यहाँ हो, अनि त्यस पछाडिको पनि टार्गेट भनेको चाहिँ 540तिर हेर्न सक्नुहुन्छ है। अर्को साथीले एमइएचएल भन्नुभएको छ है। ल अब एमइएचएल मनोकामना इन्जिनियरिङ पनि अहिले 440मा छ, यसको रेजिस्टेन्ट फर्स्ट रेजिस्टेन्ट 440 नै हो, यो मिट गरेको छ होइन। तपाईँले रिक्सै लिन्न, तलतिर बाई गर्नुभएको छ भने केही प्रफिट बुकको साइडबाट हेर्नुहुन्छ सक्नुहुन्छ। र अब नयाँ टार्गेट भनेको 480लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। गुरु सिएचसिएल हेरिदिनु भन्नुभएको छ है, सिएचसिएल। अब सिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 496को रेन्जमा छ सिएचसिएल होइन। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अबको टार्गेट भनेको लगभग 525 तिरको टार्गेट चाहिँ सिएचसिएलमा चिलिमे हाइड्रोमा राख्न सकिन्छ है। देवी केसीजीले पनि नमस्कार भन्नुभएको छ। बलबहादुर साईजीले एकेपिएल भन्नुभएको छ है। अब एकेपिएल पनि अहिले साइडवेज प्याटर्नमा छ होइन, अहिले कतिमा छ 245को रेन्जमा छ। केही बाई एकुमुलेसन गर्ने हो भने यो रेन्ज चाहिँ ठिकै नै छ होइन। तपाईँले के छ त भन्दा यसलाई यो रेजिस्टेन्टलाई ब्रेक गर्यो अनि अलिकति रिटेस्ट गर्न खोजेको छ होइन। त्यही अनुसार गयो भने अबको सर्ट टर्म टार्गेट भनेको 260, सेकेन्ड टार्गेट भनेको 280लाई चाहिँ हेर्न सक्नुहुन्छ है। एमइएन भनेको माउन्टेन होइन सर, माउन्टेन एमइएन भनेको सर भन्नुभएको छ आस्थाजीले, एमइएन भन्नुभएको एमइएन हो। त्यसरी सर्टकटमै नाम लेख्नुभयो भने सजिलो हुन्छ है। एमइएन 678को रेन्जमा छ भन्नुभएको छ। 78को रेन्जमा त थियो, अहिले चाहिँ केही करेक्सन भएको छ। तपाईँलाई पनि प्रफिट छ भने यो रेन्जमा प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। हरि पौडेलजीले एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि अहिले केही करेक्सन देखियो आज होइन, हाम्रो त आज सबैमा करेक्सन छ, 192को रेन्जमा छ। एकेजेसिएलको टार्गेट भनेको 205-10सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर म सुरेन्द्र एमएनबिबिएल भन्नुभएको छ सुरेन्द्रजीले, एमएनबिबिएल है, मुक्तिनाथको है। अब मुक्तिनाथ पनि अहिले तपाईँले सर्ट टर्मको लागि त मोमेन्टम छैन होइन, अलिकति हाई क्याप सेक्टर भएको स्टक भएको कारणले गर्दा, तैपनि अब तपाईँले राख्नुहुन्छ भने 380 पहिलो र त्यस पछाडिको टार्गेट भनेको 400सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई यो रेन्जमा केही बाई एकुमुलेसन गरेर एकुमुलेट गर्न सक्नुहुन्छ है। इएचपिएलको एनालाइसिस भन्नुभएको छ है, इएचपिएल। अब इएचपिएलमा पनि हेर्नुहुन्छ भने 473को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 470 हो होइन, 470 चाहिँ यसको पहिलो रेजिस्टेन्ट एरिया हो र त्यस पछाडिको टार्गेट भनेको 520लाई हेर्न सक्नुहुन्छ है। एनआरएनको एनालाइसिस गरिदिनु पर्यो सर, टार्गेट पनि प्लिज भन्नुभएको छ सुरेशजीले, एनआरएन। अब एनआरएनमा के छ त भन्दा अस्ति जुन सर्किट लेभलमा कारोबार भयो आज चाहिँ केही करेक्सन दिएको छ। यसको लगभग 1550तिर चाहिँ एउटा रेजिस्टेन्ट एरिया थियो होइन। अबको नेक्स्ट टार्गेट भनेको 1550लाई ब्रेक गरेर माथि जान्छ भने 1650सम्मको टार्गेट चाहिँ तपाईँले एनआरएनमा राख्न सक्नुहुन्छ है। अब यसको बुक क्लोज भइसकेको छ, मूल्य समायोजन भइसकेको छ, अब लाभांश चाहिँ खान पाइँदैन। अबको टार्गेट भनेको 1550 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 1650सम्मको राख्न सकिन्छ है। एसडिएचपिसी भन्नुभएको छ, एसडिएचपिसी। अब एसडिएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 185को रेन्जमा छ होइन। अब यसले एउटा राम्रो हाई बनाएको थियो, अबको टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ 200सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। जुना थापाजीले भन्नुभएको थियो म नारायण हो सर, मलाई नि मलाई नि केही थाहा छैन सर, कसरी अगाडि बढ्ने होला भन्नुभएको छ। ए म नयाँ हो भन्नुभएको छ दिपेशजीले है, हमाल दिपेशजीले। त्यस कारणले त तपाईँहरू आउनुहोस्, अनलाइन क्लास ग्रुपमा जोइन गर्नुहोस्। यो मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिनुहोस्। बेलुका 8 बजे हुन्छ हाम्रो क्लास, तपाईँहरू क्लासमा जोइन गर्नुहोस्, सिक्नुहोस् पहिला टेक्निकल फन्डामेन्टल कुराहरू, अनि त्यस पछाडि गर्दा राम्रो हुन्छ। त्यस कारण तपाईँहरूले सिक्नु चाहिँ पर्छ है। ल इन्द्र बोगटीजीले एमकेसिएल भन्नुभएको छ है, एमकेसिएल है। अब एमकेसिएल पनि अहिले कतिमा छ त मुक्तिनाथ कृषि कम्पनी भन्दाखेरि अहिले 1393को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको लगभग 1450सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। यसले पनि लगभग लगभग एउटा डबल बटम बनाउँछ कि जस्तो चाहिँ देखिया छ होइन, त्यो रेन्जसम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। पार्ट 2 भन्नुभएको छ, thank you so much. Manoj केसीजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you. NIL होला नि मा इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ, एनएलआई भएछ। अलिक कमेन्ट चाहिँ तपाईँहरूले स्पष्ट लेख्नु कि एनआइएल हो कि एनआइएल हो कि है। एनआइएलमा पनि राम्रै छ, यसले डबल बटम ब्रेक गरेर बसिरहेछ, एकदमै राम्रो ट्रेन्डमा छ है, ब्रेकआउटमा छ। अहिले 627को रेन्जमा छ। तपाईँले यो रेन्जमा बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सर नमस्कार, एनआरएम खेलाडी पसेको स्टक होइन र भन्नुभएको छ। एनआरएम अब पहिला थियो होला, अहिले त त्यस्तो देखिँदैन है, अहिले चाहिँ त्यस्तो देखिया छैन, यसको ट्रेन्ड भोल्युमहरू त्यस्तो देखिँदैन होइन। अब पहिला एकचोटि खेलाडी थिए भन्दैमा फेरि त्यसैमा बसिरहेको छन् भन्ने हुन्न कि, यत्रो सप्लाई आयो नि त, त्यस कारणले गर्दाखेरि अबको टार्गेट भनेको 445-50सम्मको टार्गेट चाहिँ तपाईँले एनआरएममा राख्न सक्नुहुन्छ। अर्को साथीले निफ्रा पनि भन्नुभएको छ है, निफ्रा। अब निफ्रामा पनि आज केही प्रफिट बुक भयो होइन, हायर लो बनायो, 275को रेन्जमा छ। अबको टार्गेट यसलाई ब्रेक गर्यो भने 300सम्मको टार्गेट, पहिलो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ निफ्रामा पनि है। केकेएससीको बारेमा फुल एनालाइसिस गरिदिनु भन्नुभएको छ दिलीप कुमारजीले। केकेएससी है। अब केकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 248को रेन्जमा छ केकेएससी है। अहिले यसमा त्यति राम्रो ट्रेन्ड छैन होइन, सर्ट टर्मको लागि खासै राम्रो ट्रेन्ड देखिया छैन। अब यसको सपोर्ट एरिया 245 हो, त्योभन्दा पनि तल आएर क्लोजिङ दिने अवस्था आउँछ भने केही आफ्नो स्टप लसको साइडबाट रिस्क म्यानेजको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है। बुद्ध थापाजीले सर मातृभूमि 1450को बाई थियो, अब के होला भन्नुभएको छ। मातृभूमि तपाईँले सर्टकट नाम लेख्नुहोस् कि आफ्नो है। 1450को भन्नुभएको छ। अब मातृभूमि लघुवित्त त अहिले त कतिमा छ, 952को रेन्जमा छ होइन, निकै तल छ। अहिले यो रेन्जमा आएर तल्लो रेन्जमा आएर साइडवेज चाहिँ बसेको छ होइन। अब तत्कालको टार्गेट पनि तपाईँको के 1020सम्मको राख्न चाहिँ सकिन्छ है। अब तपाईँको 1450को छ, अब यो रेन्जमा अलिअलि एभरेजिङ गरेर डब्लुएसिसी गरेर माथि चाहिँ अलिकति बढ्दाखेरि बेच्न पनि सक्नुहुन्छ होइन, त्यो गर्दा राम्रो होला। खगेन्द्र ढकालजीले we want stock watch list sir भन्नुभएको छ। त्यसको लागि त तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोस् है। हामीले भिडियोमा तपाईँहरूलाई वाच लिस्ट स्टकहरू त्यस्तो चाहिँ राख्दैनौँ होइन, यहाँ बाहिर सेलको लागि रेकमेन्ड हामी गर्दैनौँ। तपाईँहरू त्यस्तो चाहनुहुन्छ भने हामीसँग ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। एसएचइएल र सिएचएलको बारेमा सर भन्नुभएको छ। एसएचइएल हेरौँ है त, एसएचइएल है। अब एसएचइएल अहिले हेर्नुहुन्छ भने 289को रेन्जमा छ एसएचइएल है। अब यसको स्टप लस एरिया भनेको 280 हो है, 280 हो, 280 हो। अनि यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ 320सम्मको टार्गेट चाहिँ केमा राख्न सक्नुहुन्छ, एसएचइएलमा राख्न सक्नुहुन्छ। अनि अर्को सिएचएल पनि भन्नुभएको छ है। तपाईँहरू अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु होला, भिडियोलाई लाइक गरेर। तपाईँहरूको रिप्लाई भोलिको भिडियोमा आउँछ है साथीहरू। र अब सिएचएलमा पनि केही प्रफिट बुक भएको छ आज, 265को रेन्जमा छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँबाट यसलाई ब्रेक गरेर माथि जान्छ भने अर्को टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईहरुले त्यो कुराहरू हेर्न सक्नुहुन्छ है। र अर्को साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, म सरसर्ती पढ्दै जान्छु। एसडब्लुबिबिएल भन्नुभएको छ है, एसडब्लुबिबिएल पनि भन्नुभएको छ, त्यसलाई पनि एकचोटि हेरौँ है त। अब एसडब्लुबिबिएलमा पनि अहिले के छ त भन्दाखेरि लगभग 806को रेन्जमा छ हैन। अब त्यस पछाडि यसलाई ब्रेक गरेर गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको लगभग 860तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एलआइसिएन विश्लेषण गरिदिनु सर भन्नुभएको छ, एलआइसिएन हेरौँ है त, एलआइसिएन। अब एलआइसिएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 925को रेन्जमा चाहिँ यसमा पनि प्रफिट बुक चलेको छ। तपाईँलाई पनि प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। चुली रावतीले आरएसडिसी 719को छ सर भन्नुभएको छ, आरएसडिसी है, आरएसडिसी। अब आरएसडिसी अहिले कतिमा छ भन्दा 658को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 700, अबको टार्गेट भनेको 700 राख्न सक्नुहुन्छ। यो घटेको बेला केही एभरेज गरेर फर्स्ट टार्गेट 700 र सेकेन्ड टार्गेट भनेको 750तिरको राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले लेख्नु भएको छ एनआइसिए भन्नुभएको छ है। अब एनआइसी एसियामा पनि अब अलिअलि यसो पुलब्याक चाहिँ दिएको थियो, तपाईँलाई बेच्ने अवसर चाहिँ दिएको थियो यसले होइन। नयाँ किन्नुभन्दा पनि अझै पनि प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। ल, अर्को साथीले क्रेस्ट भन्नुभएको छ। अब क्रेस्टमा पनि अहिले त्यस्तो राम्रो ट्रेन्ड चाहिँ छैन, 1260को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 1330लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ र स्टप लस भनेको 1225मा चाहिँ तपाईँले आफ्नो स्टप लस राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much. Suraj गिरीजीले धेरै राम्रो विश्लेषण गर्नुहुन्छ सरले भन्नुभएको छ। दामी छ sir, Indraman Tamang watching from KTM Lalitpur भन्नुभएको छ। सबैजना साथीहरूलाई जोले रेगुलर तपाईँहरूले भिडियो हामीलाई हेरिराख्नुहुन्छ, तपाईँहरूलाई मार्केट घट्दा बढ्दा जुनसुकै बेलामा पनि जस्तोसुकै सिचुएसनमा पनि तपाईँहरूलाई हामीले भिडियोहरू बनाउने प्रयास गरेका हुन्छौँ। तपाईँहरूले रेगुलर भिडियोहरू अपडेटेड गरिराख्नुहोला, भिडियो हेर्ने बानी गर्नुहोला। त्यो गर्यो भने तपाईँहरूलाई धेरै कुराहरू थाहा हुनसक्छ। र फेरि पनि म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू यदि साँच्चीकै सिकेर केही गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने अहिले एउटा राम्रो सिक्ने प्लेटफर्म तपाईँहरूले पाइराख्नु भएको छ अनलाइनबाट। त्यसको लागि सिम्पली अहिले तपाईँहरूले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल प्रोफाइलमा म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।